तपाईहरुको अगाडि मैले आज एउटा सानो छोटो भिडियो लिएर आएको छु कि अलैँचीसँग जोडिएको छ हो। अन्त यो भिडियो चाहिँ कस्तो हुँदैछ भने तपाईहरुलाई बिरुवा चाहिएको छ अलैँचीको भने चाहिँ म एउटा नम्बर दिन्छु, त्यो नम्बरमा तपाईले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। यहाँनिर अलैँची हेर्नुहोस् है, तपाईँलाई देखाउँदैछु।
कुरा गर्दा यसको चाहिँ अहिले
अहिले चाहिँ अब तपाईँले एउटा लाक्रा छ नि यो सिङ्गल, यसलाई चाहिँ तपाईँले एउटालाई चाहिँ कति 5 रुपियाँ पर्छ अहिले यहाँनिर हो। 5 रुपियाँ 6 रुपियाँ तपाईँहरूले हेरी हेरी पाउनुहुनेछ, 5-6 मा पाउनुहुन्छ। अन्त यसलाई तपाईँले स्याहार गर्न सक्नुभयो भने चाहिँ अब यहाँ सपोज दुईवटा रोप्नुहोस्, तपाईँले यो दुईवटालाई रोप्नुभयो भने अर्को पालि तपाईँको यति जस्तो भइहाल्छ हो, यति पक्रे जति फुल्नु थालिहाल्छ। त्यहाँबाट एकै सालमा फुल्छ तपाईँले राम्रो स्याहार्नु भयो भने। अन्त त्यहाँ 2 सालदेखि त राम्रो फल्नु थालिहाल्छ। यहाँ यो 2 वर्षको मात्रै हो, यहाँ हेर्नु 2 वर्षको चाहिँ यसरी फुल्दैछ। यहाँ हेर्नु झाङ सानो छ तर यहाँ हेर्नु यो फुलेको हो। अन्त यो टक्कै सिजन भएको छ फुल्ने। अन्त अलैँची चाहिँ अब तपाईँले त्यस्तो खतरै गरी स्याहार्नु पनि पर्दैन हो। अन्त सिजनमा चाहिँ पानी चाहिँ मिलाइदिनुहोस्। विन्टर सिजनमा चाहिँ एकदम अब विन्टरमा चाहिँ पानीको एकदमै जरुरी पर्छ। समरमा त त्यतिकै पानी परिहाल्छ, त्यसो गर्दा स्प्रिङ्कलहरू कुनै युज गर्नु तपाईँले जरुरी छैन। विन्टरमा चाहिँ एकदमै तपाईँले अब यसलाई चाहिँ पानी लगाएर पाइपबाट ल्याएर हुन्छ कि स्प्रिङ्कल थ्रु हुन्छ कि हो। अनि त्यहाँबाट अन्त यो चाहिँ अब 2 सालको अलैँची हो, यतिको आउँछ 2 सालमा चाहिँ। हेर्नुहोस् त, देखाउँदैछु म तपाईँलाई सबै बिरुवा यहाँनिर सबै राम्रो बिरुवा छ। यहाँनिर चाहिँ पल्क्यो होला तपाईँलाई हो, अन्त तर पनि केही छैन। यहाँनिर हेर्नुहोस्, तपाईँलाई बिरुवा भोलि पर्सि चाहिएको खण्डमा चाहियो भने डिमान्ड गर्नु होला, म यहीँबाट तपाईँलाई निकालेर मिलाइदिन्छु।
हाम्रो यो चाहिँ तल चाहिँ देख्दै गरेको
गरेको घर हो। यहाँनिर अलैँची बारी यो यहाँबाट उँधो जम्मै देख्दै गरेको हाम्रै हो। अन्त यहाँनिर अलैँचीको बिरुवा चाहिँ तपाईँलाई यहीँबाट दिनेछु, छानेर A1 बिरुवा पाउनुहुनेछ हो तपाईँहरूले। अन्त हेर्नुहोस् यहीँ उँभोसम्म नै हेर्नुहोस्, वरिपरि देखाउँदैछु तपाईँलाई म। हेर्नुहोस् हो, देख्नुहुँदैछ होला उँभो सबै यहाँ वरिपरि अलैँची बारी छ यहाँ हो। अन्त यहाँ चाहिँ अब खेतीको लागि सजिलो चाहिँ किन छ भने यहाँनिर पानी चाहिँ अब एकदम प्रशस्त पाइन्छ यहाँनिर। अनि पानी भएपछि पानी हुने जग्गामा चाहिँ अलैँचीदेखि लिएर सबै कुरा सजिलै हुँदो रहेछ। अलिक नभए अब पानी अलिकति कम्ती छ भने चाहिँ साह्रो पर्दो रहेछ अलैँचीहरूलाई हो। अलैँचीदेखि लिएर सबै कुरालाई पानी कम्ती भएको ठाउँमा अलिकति उब्जनी हुन साह्रै पर्दो रहेछ। अन्त यहाँनिर चाहिँ पानी अलिक प्रशस्त हुँदाखेरि सबै यहाँ चाहिँ अब अहिलेको क्यास क्रप चाहिँ अलैँची नै छ भनौँ न सबैको। अब यहाँनिर अलैँची नहुने मान्छे नै छैन हाम्रो मार्ताममा अहिले, त्यति साह्रो भइसकेको छ हो। हेर्नुहोस् यो पर देख्दै गरेको डाँडा गाउँहरू देख्दैछ हो। अन्त यहाँनिर पारी तपाईँलाई राम्रो देख्नुहुन्थ्यो, पारी आज यो धुम्म भएको रहेछ हो, त्यहीबाट देख्नु सक्नु भएन। यहाँ पारी आरी गाउँहरू कलेजहरू छ, गेजिङ कलेजहरू हो। अन्त गेजिङ अलि यता पर्छ, तपाईँलाई म देखाउँछु अर्को दिन कुनै अर्को भिडियो बनाएर हो।